जम्मा 45वटा फाइलहरू चाहिँ नि कम्प्युटरमा इन्ट्री नभएको कुरा हामीलाई जानकारी भएको छ। र मैले 16 गते जब नगर प्रमुखजीले फाइल उहाँले लिएपछि पछाडि नै मैले उहाँलाई भनेको थिएँ, फाइल तपाईँले यसरी नलुकाइदिनुहोस्, नराखिदिनुहोस्, नचोरिदिनुहोस्, अपहरण नगर्नुहोस्, जनताले दुःख पाउँछन्, त्यो हामीले त्यो अपराध गर्नु हुँदैन, मैले बारम्बार भनेको थिएँ। र पछिल्लो समय शर्त मेरो निशर्त मैले भने फाइल लुकाउनु हुँदैन थियो, नम्बर 1। फाइल के शर्तमा खुलाए थाहा छैन, तर फाइल लुकाएको कारणले गर्दा, लुकाइएको कारणले गर्दाखेरि कर्मचारीले काम गर्न नपाएर नभ्याएर यो स्थिति पैदा भएको हो नि। त्यसको जिम्मेदार जसले त्यो काम गर्यो त्यसले जिम्मा लिनुपर्छ। कसले गरेको त त्यो तपाईँले दिनको घाम जस्तै छर्लङ्ग छ, जगजाहेरै छ, फाइल त कसले लुकायो भन्ने कुरो होइन। अमारे धरान उपमहानगरपालिकाको वार्ड नम्बर 16 को बहुभाषिक पाठशाला पश्चिम पूर्व सर्दु खोलामा ग्याबिन वाल लाउने आयोजनामा प्रक्रियागत त्रुटि देखिएकोले भनेर भनेको के भन्नु त? नियम कानुनभित्र रहेका प्रक्रिया पुगेका सबै कुराहरूलाई मैले साथ र सहयोग र समर्थन गर्दै जान्छु। त्योभन्दा बाहिर कुराहरूलाई आलोचना गर्दा उहाँको विरोधी देख्नेहरू, उहाँले उहाँका विरोध गरेका ठान्नेहरूलाई मैले भन्नु केही छैन। सम्पूर्ण उपस्थित पत्रकार साथीहरूमा म नमस्कार, अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर आज म तपाईँहरूलाई के एउटा कुरा जानकारी गराउनका निम्ति भनेरै मैले तपाईँहरूको माझमा यो पत्रकार सम्मेलनको आयोजना गरिरहेको छु। अहिले विशेष गरेर धरान उपमहानगरपालिकाभित्रको एउटा चाहिँ नि फाइल अपहरण काण्ड, फाइल चोरी काण्ड भनेर जो भनिएको छ, त्यो फाइल अपहरित फाइलको कारणले गर्दाखेरि अस्ति 25 गते बेलुकी 12 बजीसम्म चाहिँ नि कम्प्युटरमा इन्ट्री नभएर 45वटा फाइलहरू चाहिँ नि अहिले रिजेक्ट भएका छन् र यो रिजेक्ट दायित्व अब चाहिँ नि अर्को बजेटमा सर्नुपर्ने अवस्था आएको छ। म यो दुःखद कुरालाई म आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। विशेष गरेर मैले सुरुमै भनेको थिएँ, नगर प्रमुखज्यूले फाइलहरू चाहिँ नि नराखिदिएको भए, उहाँले नलिदिएको भए यी सबै भुक्तानीहरू चाहिँ नि बेलामा हुन्थे। करिब करिब हामी 24 गते 12 बजीतिर नै हामी भुक्तानी गर्न सक्थ्यौँ, 25 गते कुर्न पर्दैन थियो। अब उहाँले फाइल राखेको कारणले गर्दा पछि के के सहमति सम्झौता भन्ने कुराहरू आइरहेछन्, त्यो कारणले गर्दा उहाँले फाइल राखिदिएको कारणले गर्दाखेरि 45वटा योजनाका मान्छेहरूले दुःख पाउँदैछन्। यसको जिम्मा जसले फाइल लुकायो, जसले फाइल अपहरित गर्यो, त्यसले लिनुपर्छ भन्ने हाम्रो कुरा छ। आज बजेट सीमा निर्धारण समितिको बैठकमा पनि मैले त्यही कुरा राखेको छु र वास्तवमा मैले उपद्रव गरेँ भने त्यो उपद्रवको जिम्मा मैले लिनुपर्छ, वा अरू कसैले उपद्रव गर्यो भने उपद्रवको जिम्मा उसैले लिनुपर्छ। यो कसको उपद्रवको कारणले यो सृष्टि भयो त्यसले जिम्मा लिनुपर्छ भन्ने मेरो भनाइ हो। म तपाईँलाई क्रमशः भन्दै जान्छु। नम्बर धरान 1 खहरे रिटेनिङ तथा ग्याबिङको 8 लाख पैसा अब अहिले भुक्तानी नहुने स्थितिमा पुगेको छ। यस्तै गरेर तपाईँहरू सबैले राम्ररी सुन्नुहोला है, धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। उज्जवल मार्ग ढल निर्माण धरान 17 को 5 लाख। यस्तै गरी धरान 8 को लाङ्गाली सामुदायिक वन परिसर सहित पार्क निर्माण 3,50,000। यस्तै गरी धरान 16 को लोकतान्त्रिक मार्ग सामुदायिक भवनमा फल सिलिङ लाउने कार्य 1,50,000। यसै गरी माछाभौडी पार्कमा 2,19,300। यसै गरी श्री एभेङ कल्याण सेवा समाज भवनको घेराबारा धरान 14 को 2,50,000। यस्तै गरेर धरान 9 र 19 को दीप पथ र सयपत्री मार्ग लुप पिच पुनर्निर्माण 25,42,000। यसै गरी धरान 16 को न्यू बगान टोल ढल तथा एजिङ वाल निर्माण कार्य 10 लाख। यसै गरी धरान 20 को अपाङ्ग भवनमा पार्टेसन 42,210। यसै गरी धरान 20 को अपाङ्गता भवनमा रेलिङ निर्माण 92,673। यसै गरी धरान 19 को येलुङ मार्ग इन्टरलकिङ 3,10,000। यसै गरी धरान 8 को बस पार्क इलेक्ट्रिकल सुपरभिजन 1,08,000। यस्तै गरी किराँत याक्थुम चुङलुङ भवन पुनर्जीवन केन्द्र भवनको कोठा रङरोगन र ट्रस्ट धरान 13 2,94,000। यसै गरी धरान 4 को भर्लेनी खानेपानी पाइप लाइन विस्तार 1,50,000। यस्तै गरी ल्याबोरेटरी मावि फुलबारी धरान 8 1 लाख। यसै गरी मेवाहाङ ढल निर्माण धरान 13 5,40,000। यस्तै गरी धरान 17 को एन्फा एकाडेमी बक्स सिट 4,75,600। यस्तै गरी धरान 16 लोकतान्त्रिक मार्ग सडक ढल निर्माण 1 लाख। यसै गरी धरान 4 शिखरवास डुङ्ग्रे खानेपानी 1 लाख। यसै गरी धरान 5 10 गरी गुरुङ टोल ड्रेन निर्माण 1,40,000। यसै गरी ओखलढुङ्गा झ्यालमा ओखलढुङ्गा समाजमा झ्याल ढोका निर्माणमा 1,80,000। यसै गरी स्टेडियम शौचालय ढोका निर्माणमा 88,167। यसै गरी धरान 5 देउराली खानेपानी 1,50,000। यस्तै गरी खरे चेक ड्याम धरान 12 4,01,600। यसै गरी समावेशी मार्ग ढल तथा एजिङ वाल निर्माण धरान 11 4 लाख। यसै गरी ऐश्वर्य मार्ग ढल बेड पर्वत मर्मत तथा ड्रेन मर्मत कार्य 2,76,200। यसै गरी धरान 20 माछामारा ग्याबिङ 2,05,000। यसै गरी त्रिभुवन मेरीगोल्ड मार्ग हनुमान गल्ली बाटो मर्मत गर्ने कार्य 7,20,000। यसै गरी धरान 19 जमुना टोल ड्रेन निर्माण 5 लाख। यसै गरी हिमाली मावि फुलबारी धरान 5 75,000। यस्तै गरी डिपोट स्कुल ग्याबिङ 5 लाख धरान 18। यसै गरी माङ्गेना यक संरक्षण जाने बाटोमा सिँढी निर्माण धरान 20 2,10,000। यसै गरी न्याङ्गुर डोल्मा छोइङ गोन्पा सोलिङ प्रिन्थ बिम ढलाई धरान 15 4 लाख। यसै गरी शहीद स्मृति प्रतिष्ठान भवनको झ्याल पार्टिसन साथै टाइल्स लाउने कार्य धरान 14 5 लाख। यसै गरी धरान 15 कृपा सामुदायिक भवन ग्याबिन 2 लाख। यसै गरी धरान 1 काली मार्गको बाटोमा आरसिसी ढलान निर्माण 5 लाख। यसै गरी धरान 17 नास्ट भवन 5 फिट 5 पिलर निर्माण 14,53,335। यस्तै गरी धरान 4 शान्तिमाया राई भवन निर्माण 3 लाख। यसै गरी भृकुटी मार्ग सिँढी निर्माण धरान 13 2,40,000। यसै गरी धनकुटे रोड पुलमुनि ग्याबिङ तारजाली 1,78,366। यसै गरी मर्ज योजना देवकोटा र बाबाधाम बमधारा धरान 16 17,98,100। यस्तै गरी धरान 10 नारायणपथ ढल 24 लाख, चर्चित ढल है फेरि नारायणपथ ढल 24,51,450। धरान 16 लोकतान्त्रिक सामुदायिक भवन 1,50,000। धरान 1 धरान अस्पताल ओपिडी फल्स सिलिङ 89,900।
यसै गरी धरान 1 शिव मन्दिर दक्षिण खाल्टो र आन्तरिक राजस्व पूर्व खरेमा नियन्त्रण कार्य 5,20,100 गरी जम्मा 91,49,600 पैसा चाहिँ नि अब अलपत्र भएको छ र यो जम्मा 45वटा फाइलहरू चाहिँ नि कम्प्युटरमा इन्ट्री नभएको कुरा हामीलाई जानकारी भएको छ। र मैले 16 गते जब नगर प्रमुखजीले फाइल उहाँले लिएपछि पछाडि नै मैले उहाँलाई भनेको थिएँ, फाइल तपाईँले यसरी नलुकाइदिनुहोस्, नराखिदिनुहोस्, नचोरिदिनुहोस्, अपहरण नगर्नुहोस्, जनताले दुःख पाउँछन्, त्यो हामीले त्यो अपराध गर्नु हुँदैन, मैले बारम्बार भनेको थिएँ। र पछिल्लो समय त्यही कारणले गर्दाखेरि फाइललाई चाहिँ नि राखिएकै कारणले गर्दाखेरि यो भुक्तानी दिन नसकिएको वा त्यो कम्प्युटरमा इन्ट्री लास्टसम्म 25 गते 12 बजीसम्म इन्ट्री गर्न नसकेको बेहोरा तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। र यो उपभोक्ता समिति जो बाटो निर्माणको निम्ति अथक अहोरात्र खट्नुहुने म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट चाहिँ म क्षमा चाहन्छु। किन भन्दाखेरि यी सबै योजनाहरू मैले अनुगमन गरिसकेको थिएँ होइन। 25 गतेसम्म हामीले योजना अनुगमन गरेर सबै योजना भुक्तानीको प्रक्रिया अगाडि बढाउनको निम्ति वातावरण बनाउँदा बनाउँदै पनि अब यो अब नगर प्रमुखज्यूले फाइल लुकाएको कारणले गर्दाखेरि 45वटा फाइलहरू चाहिँ नि बाट चाहिँ नि पीडित हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक यो कुरा जानकारी गर्न चाहन्छु। यहाँ अचम्मको कुरा के छ भने धरान 10 नारायणपट ढल निर्माणको चाहिँ नि जो 24,51,450 पनि भुक्तानी भएको छैन। मैले भने नारायण पथ हामी सबैको बाटो हो, हामी सबैले बनाउनुपर्छ भन्ने लाग्दा लाग्दै कहिलेकाहीँ नकारात्मक ढङ्गले प्रचार गरेर त्यसबारेमा नेगेटिभ प्रचारहरू पनि गरिएको थियो। आज प्रमुखजीले फाइल लुकाएकै कारणले गर्दाखेरि अब सबै तपाईँहरूले दुःख पाइराख्नु भएको छ, एकदम मलाई दुःख लागेको छ। र यसको जिम्मा जसले फाइल लुकाएर चाहिँ काममा ढिलासुस्तीको वातावरण सिर्जना गरेर उसैले जिम्मा लिनुपर्छ भन्ने कुरा अघि मैले बजेट सीमा निर्धारण समितिको बैठकमा पनि कुरा राखेको छु। र यो दुःखद कुरा म आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। सुशासन कायम गर्ने नगरमा सुशासन कायम गर्ने ठाउँका मान्छेहरूले नै अब नागरिकलाई यसरी दुःख दिने काम गर्नु भनेको एकदम दुःखद हो र यसलाई म यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। अब यहाँ कसले कसरी कति बुझ्नुभएको छ, अब यो मैले यति यो बारेमा यति जानकारी गराउनको निम्ति म पत्रकार साथीहरूलाई गर्छु। र बाँकी थपहरू केही प्रश्न छ भने प्रश्न गर्नुहोला।
उपप्रमुखज्यू, यो अब दायित्वमा जाने त अवश्य नै हो, पेमेन्ट चाहिँ कहिले हुन्छ?
हजुर, यो पेमेन्ट त अब यसको सुनिश्चितता त अब सुनिश्चितै छैन नि। अब यो कसरी भुक्तानी गर्ने, केबाट भुक्तानी गर्ने होइन। अब बजेट बनि नसकेको कारणले गर्दाखेरि दायित्वमा सर्ने सम्भावना चाहिँ छ होइन, तर यसको जिम्मेदारी, यसको दायित्व जसले गल्ती गर्छ त्यसले लिनुपर्ने होला नि त होइन। यो चाहिँ 45वटा चाहिँ उपभोक्ता समितिका मान्छेहरूलाई खासमा कसले दुःख दिन चाहेको हो, कसका कारणले चाहिँ दुःख पाएको भन्ने कुरो त दिनको काम जस्तै छर्लङ्ग छ। बजेट नबनेको अहिले बनि नसकेको कारणले गर्दा यसलाई दायित्वमा लान सकिन्छ। बजेट बनेको थियो भने के हुन्थ्यो हालत यी नागरिकहरूको होइन? बजेट बनिसकेको थियो भने हालत के हुन्थ्यो भनौँ न, स्थिति के हुन्थ्यो दायित्व नसकेको भए। र बजेट बनेर पनि यो प्रक्रियामा जाँदाखेरि चाहिँ नि धेरै दिन लाग्छ। अब त्यो धेरै दिन लाग्छ, अहिले मैले भने धेरै दिन लाग्न सक्छ होइन, मैले दिन चाहिँ लाग्न सक्छ। अब त्यो उपभोक्ता समितिका साथीहरूले त्यो बाटो निर्माण गर्ने, पूर्वाधार निर्माण गर्नेले त्यत्रो ब्याज काटेर आफ्नो गोजीको खर्च गरेर चाहिँ नि बाटो निर्माण गर्नुभएको थियो होला। अब त्यो दुःखद परिस्थितिलाई अब नेतृत्वले नबुझ्दाको परिणाम आज हामी सबैले दुःख भोगिरहेका छौँ। मलाई एकदम दुःख लागेको छ।
नगरको योजनाहरूमध्ये यो 45वटा मात्रै चाहिँ यसरी
45वटा चाहिँ नि त्यो इन्ट्री गर्न भ्याएनछन् बिचरा कर्मचारीहरू जोडले लागे होइन, समस्या हामीले अरू सबै भयो।
अरू चाहिँ भएको
सर, यो 45वटा चाहिँ त्यो सङ्घ र प्रदेशको जुन हामीले अस्ति कुरा गर्थ्यौँ नि सर,
सङ्घ र प्रदेशको चाहिँ जब इन्ट्री गराउन भ्याएछन्, अब यो स्थानीय आम्दानीको चाहिँ होइन,
जस्तै त्यो 7 करोडको कुरा थियो, त्यो
त्यो चाहिँ 7 करोड पुग्थ्यो, अब त्यो त भयो भयो।
सङ्घ र प्रदेशको चाहिँ भयो, स्थानीय यहाँ नगरको चाहिँ भयो,
हाम्रो स्रोतको चाहिँ भएन
तर यो त दायित्वमा हालेपछि पछि पाइयो नि,
स्थानीय स्रोतको।
हो। अनि बजेट नबनेको कारण त्यो सम्भावना, त्यो ढोका चाहिँ छ होइन।
बनेको भए फेरि पाउने थिएन।
त्यो बजेट, त्यो हाम्रो बजेट बनिसकेको थियो भने त त्यो त कसरी पाउँथ्यो र भन्नु न। अर्को मङ्सिरमा अर्को मङ्सिरको चाहिँ नि नगरसभामा अब चाहिँ नि फेरि चाहिँ नि बजेट लगेर त्यहाँबाट अनुमोदन गराएर मङ्सिरको सभाले मात्रै त्यसलाई उयो गर्न सक्थ्यो।
शीर्षक नै हाल्दैन थियो।
त्यो पनि बजेट सुनिश्चितता हुनु पऱ्यो, स्रोत सुनिश्चितता हुनु पऱ्यो।
भनेपछि यो कमी कमजोरी भए पनि
यो कमी कमजोरी चाहिँ जसले गर्यो त्यसले जिम्मा लिनुपर्छ भन्ने छ मेरो भनाइ चाहिँ।
तर अब आउँदो दायित्वमा गएर चाहिँ फेरि उपभोक्ताहरूले चाहिँ समितिले चाहिँ बजेट के अरे पैसा पाउन सक्छ नि त, भुक्तानी पाउन सक्छ नि त।
पाउन सक्छन्, तर दुःख पायो नि त।
हजुरले पहल गर्नुभयो भने
हामी त लाग्छौँ होइन, लाग्छ, तर यसको यो जसले फटाइ गर्यो उसले जिम्मा लिनुपर्छ चाहिँ।
भन्ने चाहिँ यहाँको।
जिम्मा भन्नाले सर जस्तो के तपाईँको केही सर्त केही
शर्त मेरो निशर्त, मैले भने फाइल लुकाउनु हुँदैन थियो नम्बर 1, फाइल के शर्तमा खुलाए थाहा छैन, तर फाइल लुकाएको कारणले गर्दा, लुकाइएको कारणले गर्दाखेरि कर्मचारीले काम गर्न नपाएर नभ्याएर यो स्थिति पैदा भएको हो नि। त्यसको जिम्मेदार जसले त्यो काम गर्यो त्यसले जिम्मा लिनुपर्छ। कसले गरेको त त्यो तपाईँले दिनको काम छ त सर्लङ्ग छ, जगजाहेरै छ, फाइल त कसले लुकायो भन्ने कुरो होइन।
नारायण पथको त श्रमदानबाट भएको होइन र?
होइन, नारायण पथबाट यहाँ हेर्नुहोस् है, नारायण पथबाट भुक्तानी पाउनुपर्ने जम्मा 24,51,450 रुपियाँ।
धरान 16मा यहाँले अनुगमन गर्दै
त्यो चाहिँ के कुन शीर्षकमा थियो?
अब यो नगर बजेट भनेर लाउनु भएको छ यहाँ होइन, श्रमदान यहाँ नगर, यो अब नगरपालिकाले दिनुपर्ने भनेर यो अस्ति हामीले हेर्दा चाहिँ यो नगरपालिकाले दिनुपर्ने हुन्छ।
श्रमदानको त होइन होला,
अनुगमनमा हामी पनि गएको थियौँ, अनुगमन गरियो होइन, त्यहाँ यसो हेऱ्यो काम गर्दाखेरि
शीर्षक चाहिँ आएन।
नगर बजेट नगरकै कोषबाट हो, यो नगरपालिकाकै कोषबाट, नगरले परिचालन गर्ने कोषबाटै हो भन्ने हुन्छ।
नगरपालिको कि
यसमा चाहिँ फेरि 24 लाख, फेरि पनि सुनाउँछु है, यो 24,51,450 रुपियाँ नगरपालिकाले दिनुपर्छ।
यसको चाहिँ मूल मुख्य कार्य चाहिँ धरान 16मा यहाँले अनुगमन नगरिदिँदाखेरि यो
त्यो अनुगमनको त कसरी भएर त्यो अनुगमन मैले त्यो त अनुगमन गरिनँ होइन, अनि मैले अरू फल त फाइल अरू योजना अनुगमन गरी गरिनँ भन्नुहोस् त।
तिनीहरू चाहिँ इगो साथी हो भन्ने तपाईँ र मेयरज्यूको
त्यो इगो त मैले साधेको होइन नि त। त्यो सुन्नु न, त्यो अहिले पनि तपाईँलाई म भन्न चाहन्छु, धरान 16को ग्याबिङ वाल गैर कानुनी ढङ्गबाट चाहिँ नि अब भुक्तानी गर्न लगाइएको छ। म यति मात्रै जानकारी गराउन चाहन्छु, अरू योभन्दा धेरै बोल्न चाहिनँ। त्यो सम्झौता हेर्दा भन्नु न, नम्बर 1 को बुँदामा के लेखेको छ तपाईँले सुन्नुभएको छ? त्यो नम्बर 1 को चाहिँ बुँदामा तपाईँले पढेर सुनाउन मन लागिरहेको छ, कस्तो आनन्दले पढ्न। अब तपाईँकै चाहिँ यो
तपाईँ त अदालत जान पाउनु, अदालतको ढोका ढकढकाउँदै सोध्नुहुन्छ।
अहिले धेरै कुरा मैले भनिनँ होइन, अहिले मैले धेरै कुरा भनिनँ होइन, म तपाईँलाई पढेर सुनाउँ या यो 16को गजबको मन लागेको सुनाउन मन लागेको साथीभाइहरूलाई क्या, मैले धरान 16को अचम्मको होइन त भनौँ न। तपाईँ 1 नम्बरको बुँदाले के भन्छ भन्नुहोस् त। यो 1 नम्बरको जुन बुँदा छ, यो 1 नम्बरको बुँदाले के भन्छ भन्दाखेरि विषय नम्बर 1, छलफल गर्दा उपभोक्ता समिति गठन गर्दा यस कार्यालयको गठन कार्यविधिको अनिवार्य पालना गर्नेछ। वडाभित्र सञ्चालित आयोजनाहरू उपभोक्ता समिति मार्फत गर्नुपर्दा उपभोक्ता समिति योजनाको लाभग्राहीलाई समावेश गरी गठन गर्नेछ भनेर सुरुमै गल्ती स्वीकारेको छ। 2 नम्बरको होइन, 2 नम्बरको चाहिँ तपाईँमा हेर्नुहोस् त, माथिको उपस्थितमा तपसिल बमोजिम प्रतिबद्धता जारी गरियो भनेर हेर्नुहोस्। कमा रे धरान उपमहानगरपालिकाको वार्ड नम्बर 16 को बहुभाषिक पाठशाला पश्चिम पूर्व सर्दु खोलामा ग्याबिन वाल लाउने आयोजनामा प्रक्रियागत त्रुटि देखिएकोले भनेर भनेको के भन्नु त, देखिएकोले अब यो सम्पूर्ण वार्ड सल्लाह समितिको उपस्थितिमा सर्वपक्षीय सहमतिमा भन्छ, प्रक्रियागत त्रुटि भयो भने सर्वपक्षीय समिति त सचिन्दो रहेछ नि त होइन, गैर कानुनी भएको पनि सचिन्दो रहेछ नि त यहाँ होइन भन्नु त, यही देखियो नि त यहाँ, यही लेखेको छैन र। सर्वपक्षीय समिति 23 गते सोमबार दिउँसो 3 बजे सार्वजनिक परीक्षण अनुगमन गरी नगरपालिका प्रचार गर्ने निर्णय गरियो भनेको चाहिँ प्रक्रियागत त्रुटि भयो भने चाहिँ भेला भएर दिँदा भइहाल्दो रहेछ होइन, चट्ट भेला हुने चाहिँ नि अनि प्रक्रिया सच्याउने त्यो पाइँदो रहेछ। अब यहाँ अर्को हेर्नुहोस्, उपमहानगर, अब यहाँ नगरपालिका कसरी चल्दै थियो भन्दा अगाडि भन्दा हेर्नुहोस्, खमा के ल्याएको छ, धारा उपमहानगरपालिकाको महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित ऐन कानुनको अधीनमा रही कार्यपालिका बैठकमा निर्णय गरिने भनेको के हो? प्रचलित ऐन कानुन मानिएको रहेछ त, यो सम्झौताले त्यही भन्छ। हेर्नुहोस्, अब प्रमुख प्रशासकीय अधिकृतको चाहिँ अब फिर्ता लिने कुराहरू गरे, अब यो चाहिँ नि विपद व्यवस्थापनको कार्य गर्दा तत्काल बैठक राखेर मात्रै काम गर्ने भन्ने कुराहरू, अगाडि काम बैठक नराखी गरिँदो रहेछ भन्ने कुरो त यो त दिनको घाम जस्तै छर्लङ्ग छ कि त्यो सहमतिले स्वीकारेको छ क्या। त्यो प्रक्रियागत त्रुटि भएको कुरा मैले अनुगमन गरेँ, मैले के बिगारेँ? मैले प्रक्रियागत त्रुटि भएका कामहरू अनुगमन गर्दै हिँड्नुपर्छ र मैले ऐनले जे व्यवस्था गरेको त्यही गरेको मात्र हो। त्यो अल्टाएर चाहिँ यति धेरै दुःख दिनु त भएन नि। त्यो पनि 7 लाख, फेरि उहाँको 7 लाख उहाँले पाउनुभयो, 91 लाख जनताले पाएन। उहाँले शर्त गरेको 7 लाख पाउनुभयो, उहाँले शर्त गरेको 7 लाख नपाएर यता 91 लाख नपाएको पनि मेरो अर्थ हुन त होइन। 7 लाख पनि पाउनुभयो, 91 लाख पाइरहेको छैन।
अन्य ठाउँमा पनि त उपभोक्ता समिति त अन्य ठाउँकै व्यक्तिहरू छन्, अन्य श्रमदान
होइन, पहिले भने पहिलो शर्त आधारभूत कुरालाई हामीले हेर्ने हो कि आधारभूत सम्झौतापछि मैले त्यो यो त त्यो उपभोक्ता समितिको कुरा मात्रै छैन क्या, सम्झौतापछि काम हुन्छ, काम गरेर सम्झौता गरिँदैन कि। त्यहाँ चाहिँ भएको त्यो हो, वैशाख 16 र 17 18 गते काम सकियो 3 दिनमा होइन, अनि 25 गते नयाँ फाइल खडा गरेर चाहिँ नि नयाँ काम गरेको देखाएर अनुगमन लगाएको भनेको हो क्या। त्यो प्रक्रियाको त्रुटि भनेको त्यो गैर कानुनी मैले चाहिँ त्यो भनेको, नभए त अरू त अलिअलि चाहिँ उपभोक्ता समितिहरूको गठन प्रक्रिया के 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 केमा वडा अध्यक्षले सहजीकरण गर्दा धेरै कानुनमा उल्झन नआउने खालका कुराले त हलै गरिदिएको थियो नि त। तर कामै पहिले भइसकेको पछि फेरि नयाँ फाइल खडा गरेको प्रति चाहिँ मेरो विमति रहेको थियो हो।
अहिले तपाईँ मात्रै एकातिर देखियो नि त,
होइन, म एका सत्य एकातिर हुन्छ, सत्य ठिक ठाउँमा छ। यो मामिलामा मेरो कुरा सत्य सत्य हो, म सही छु। तपाईँ भन्न सक्नुहुन्छ त? त्यो भनिसक त्यत्रो मान्छेको भेला भएर भने चाहिँ के अरे प्रक्रियागत त्रुटि भनेपछि चाहिँ त्यो के त्यसलाई चाहिँ नि
बजेट पनि तपाईँको कारणले अड्किरहेको छ भन्ने कुरा
जसले अड्कायो उसलाई सोध्नलाई त्यो बजेट चाहिँ हेर्नुहोस्।
होइन, हजुरकै कारण।
अनि गलत काम गर्दै जाने, ताली पिट्दै जानुपर्ने हामीले।
यसलाई अब कसरी मिलाउनुहुन्छ?
यसलाई अब प्रमुखज्यूले नै अब व्यवस्थापन गरेर जानुपर्छ। मुलजिमा उहाँको चाँडै आओस् बजेट।
बजेट कहिले आउँछ? आज आउने कुरा थियो, तपाईँसँग छलफल भएको छैन?
अब छलफल त उहाँ एक्लै गर्नुहुन्छ, उहाँको स्वभावै त्यही हो त, के भन्नु मैले।
कतिपय वडा अध्यक्षज्यूहरूले चाहिँ पहिले मेयरज्यूलाई चाहिँ हजुरले बोक्नुभयो, अहिले चाहिँ सानो कुरामा उहाँहरूको झगडा भयो अनि हामीले पनि उहाँलाई छोडिदिउँ भन्नुभएको छ। हामीसँग अनौपचारिक कुराकानी
यस्तो छ, मैले नगर प्रमुखज्यूलाई बोकेको भन्दा पनि नगर प्रमुखज्यूका सही र राम्रा कामहरूलाई समर्थन हिजो पनि गरेँ, आज पनि सुन्नु सुन्नु सुन्नु, हिजो पनि गरेँ, आज पनि गर्छु र भोलि पनि गर्छु।
धेरै कुरामा आँखा चिम्लाउनु भएको थियो भन्नु।
राम्रा कुराहरूलाई, नियम कानुनभित्र रहेका प्रक्रिया पुगेका सबै कुराहरूलाई मैले साथ र सहयोग र समर्थन गर्दै जान्छु। त्योभन्दा बाहिर कुराहरूलाई आलोचना गर्दा उहाँको विरोधी देख्नेहरू, उहाँले उहाँका विरोध गरेको ठान्नेहरूलाई मैले भन्नु केही छैन। र मैले आज पनि त्यो, भोलि पनि त्यो, हिजो पनि त्यही गर्थेँ। मैले इन्टरनल हिजो अलि बढी नजिक बसेर उहाँलाई त्यो सुझाव दिन्थेँ, उहाँले सुन्नुहुन्थ्यो सुन्नुहुन्थ्यो, उहाँको कुरा तपाईँले बुझ्ने कुरो भइगयो। तर अब चाहिँ मैले उहाँले जहाँ गल्ती गर्नुहुन्छ त्यहीँनिर मैले चाहिँ नि सुझाव दिन्छु, बिग्रेको केही छैन।
धरान 16को छलफलमा त हजुरको पनि उपस्थिति थियो नि।
धरान 16 चौकीको सालमा म उपस्थित थियो, ग्याबिङ वालमा म गइनँ, म जान जरुरी पनि ठानिनँ मैले।
साथीहरू के छ?
अनि अब यो सकौँ
सकौँ अरू केही थप, अरू केही समसामयिक विषयहरू केहीहरू?
अब एउटा चाहिँ मैले सोधेँ, जस्तै यो अहिले 48वटा फाइल भन्नुभयो,
45वटा।
45वटा है, तपाईँलाई लानु न, यो तपाईँलाई दिने ठुलो गइरहेको।
यो 45वटा फाइलको अब जुन अहिले चाहिँ शीर्षवाइज यहाँले प्रस्तुत गर्नुभयो, अब यो निकास हुँदैन त यो बजेट चाहिँ
यो बजेट अहिले निकास हुँदैन, दुःख पाउँछन् हुन त।
जस हुनु चाहिँ हुन्छ
अब बजेट बनि नसकेको कारणले गर्दाखेरि दायित्वमा सार्ने सम्भावना चाहिँ बाटो चाहिँ अप्सन चाहिँ छ, त्यो चाहिँ हामी सबै सल्लाह गरेर अप्सनमा सार्न सकिन्छ।
छ,
तर यसको जिम्मा र दायित्व त लिनु पऱ्यो नि पहिले, कसको गल्ती हो?
तर यस्तै भयो भने सङ्घीय बजेट चाहिँ हुँदैन।
सँगै बजेट त फर्केर जान्थ्यो, हामीले तिर्नु पर्थ्यो नगरपालिकाले।
भनेपछि यो चाहिँ अब दुःख चाहिँ पाउने भयो उपभोक्ताहरूले।
दुःख नागरिक दुःख पायो नि त।
3-4 महिना दुःख पाइने।
अब कति महिना त्यो पैसा ननिक्लिनेसम्म दुःख पाउनुहुन्छ।
केही छ
अरू थप
ल अन्तिममा सम्पूर्ण दर्शकहरूलाई
हाम्रो 2,10,000को
ए बिपीको बारेमा पनि भन्नु क्या हौ,
अथवा यो अलिकति भनिदिनुहोस् न। हो, यो अहिले जुन चाहिँ यो
होइन त भन्नु न। तपाईँ एक नम्बरको बुँदाले के भन्छ भन्नुहोस् त? यो एक नम्बरको जुन बुँदा छ, यो एक नम्बरको बुँदाले के भन्छ भन्दाखेरि विषय नम्बर 1, छलफल गर्दा उपभोक्ता समिति गठन गर्दा यस कार्यालयको गठन कार्यविधिको अनिवार्य पालना गर्नेछ। वडाभित्र सञ्चालित आयोजनाहरू उपभोक्ता समिति मार्फत गर्नुपर्दा उपभोक्ता समिति योजनाको लाभग्राहीलाई समावेश गरी गठन गर्नेछ भनेर सुरुमै गल्ती स्वीकारिएको छ। 2 नम्बरको होइन, 2 नम्बरको चाहिँ तपाईँमा हेर्नुहोस् त, माथिको उपस्थितमा तपसिल बमोजिम प्रतिबद्धता जारी गरियो भन्छ। हेर्नुहोस् कमा अरे धरान उपमहानगरपालिकाको वार्ड नम्बर 16 को बहुभाषिक पाठशाला पश्चिम पूर्व सर्दु खोलामा ग्याबिन वाल लाउने आयोजनामा प्रक्रियागत त्रुटि देखिएकोले भनेर भनेको के भन्नु त? देखिएकोले अब यो सम्पूर्ण वार्ड सल्लाह समितिको उपस्थितिमा सर्वपक्षीय सहमतिमा भन्छ। प्रक्रियागत त्रुटि भयो भने सर्वपक्षीय समिति त सचिन्दो रहेछ नि त होइन, गैर कानुनी भएको पनि सचिन्दो रहेछ नि त यहाँ होइन भन्नु त? यही देखियो नि त यहाँ, यही लेखेको छैन र। सर्वपक्षीय समिति 23 गते सोमबार दिउँसो 3 बजे सार्वजनिक परीक्षण अनुगमन गरी नगरपालिका प्रचार गर्ने निर्णय गरियो भनेको चाहिँ प्रक्रियागत त्रुटि भयो भने चाहिँ भेला भएर दिँदा भइहाल्दो रहेछ होइन, चट्ट भेला हुने चाहिँ अनि प्रक्रिया सच्याउने त्यो पाइँदो रहेछ। अब यहाँ अर्को हेर्नुहोस्, उपमहानगर अब यहाँ नगरपालिका कसरी चल्दै थियो भन्दा अगाडि भन्दा हेर्नुहोस् खमा के लेखेको छ, धारा उपमहानगरपालिकाको महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित ऐन कानुनको अधीनमा रही कार्यपालिका बैठकमा निर्णय गरिने भनेको के हो? प्रचलित ऐन कानुन मानिएको रहेछ त, यो सम्झौताले त्यही भन्छ। हेर्नुहोस् अब प्रमुख प्रशासकीय अधिकृतको चाहिँ अब फिर्ता लिने कुराहरू गरे, अब यो चाहिँ नि विपद व्यवस्थापनको कार्य गर्दा तत्काल बैठक राखेर मात्रै काम गर्ने भन्ने कुराहरू अगाडि काम बैठक नराखी गरिँदो रहेछ भन्ने कुरो त यो त दिनको घाम जस्तै छर्लङ्ग छ कि त्यो सहमतिले स्वीकारेको छ क्या। त्यो प्रक्रियागत त्रुटि भएको कुरा मैले अनुगमन गरेँ, मैले के बिगारेँ? मैले प्रक्रियागत त्रुटि भएका कामहरू अनुगमन गर्दै हिँड्नुपर्छ र मैले ऐनले जे व्यवस्था गरेको त्यही गरेको मात्र हो। त्यो अल्टाएर चाहिँ यति धेरै दुःख दिँदा भएन नि।
त्यो पनि 7 लाख, फेरि उहाँको 7 लाख उहाँले पाउनुभयो, 91 लाख जनताले पाएन। उहाँले शर्त गरेको 7 लाख पाउनुभयो, उहाँले शर्त गरेको 7 लाख नपाएर यता 91 लाख नपाएको पनि मेरो अर्थ हुन त होइन। 7 लाख पनि पाउनुभयो, 91 लाख पाइरहेको छैन।
अन्य ठाउँमा पनि त उपभोक्ता समिति त अन्य ठाउँकै व्यक्तिहरू छन् नि, अन्य श्रमदानहरू।
होइन, पहिले भने पहिलो शर्त आधारभूत कुरालाई हामीले हेर्ने हो कि आधारभूत सम्झौता पछि मैले यो त त्यो उपभोक्ता समितिको कुरा मात्रै छैन क्या, सम्झौता पछि काम हुन्छ, काम गरेर सम्झौता गरिँदैन कि। त्यहाँ चाहिँ भएको त्यो हो, वैशाख 16 र 17 18 गते काम सक्यो 3 दिनमा होइन, अनि 25 गते नयाँ फाइल खडा गरेर चाहिँ नि नयाँ काम गरेको देखाएर अनुगमन लगाएको भनेको हो क्या, त्यो प्रक्रियाको त्रुटि भनेको, त्यो गैर कानुनी मैले चाहिँ त्यो भनेको। नभए त अरू त अलिअलि चाहिँ उपभोक्ता समितिहरूको गठन प्रक्रिया के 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 केमा वडा अध्यक्षहरूले सहजीकरण गर्दा धेरै कानुनमा उल्झन नआउने खालका कुराले त हलै गरिदिएको थियो नि त। तर कामै पहिले भइसकेकोलाई पछि फेरि नयाँ फाइल खडा गरेको प्रति चाहिँ मेरो विमति रहेको थियो हो।
अहिले तपाईँ मात्रै एकातिर देखियो नि त,
होइन, म सत्य एकातिर सत्य ठिक ठाउँमा छ। यो मामिलामा मेरो कुरा सत्य सत्य हो, म सही छु। तपाईँ भन्न सक्नुहुन्छ त? त्यो भनिसक त्यत्रो मान्छेको भेला भएर भने चाहिँ के अरे प्रक्रियागत त्रुटि भनेपछि चाहिँ त्यो के त्यसलाई चाहिँ नि
बजेट पनि तपाईँको कारणले अड्किरहेको छ भन्ने कुरा होइन, हजुरकै कारण।
जसले अड्का उसलाई सोध्नलाई त्यो बजेट चाहिँ हेर्नुहोस्। अनि गलत काम गर्दै जाने, ताली पिट्दै जानुपर्ने हामीले।
यसलाई अब कसरी मिलाउनुहुन्छ त?
यसलाई अब प्रमुखज्यूले नै अब व्यवस्थापन गरेर जानुपर्छ, मूल जिम्मा उहाँकै हो।
बजेट कहिले आउँछ? आज आउने कुरो थियो, तपाईँसँग छलफल भएको छैन?
चाँडै आउँछ बजेट। अब छलफल त उहाँ एक्लै गर्नुहुन्छ, उहाँको स्वभावै त्यही हो त, के भन्नु मैले।
कतिपय वडा अध्यक्षज्यूहरूले चाहिँ पहिले मेयरज्यूलाई चाहिँ हजुरले बोक्नुभयो, अहिले चाहिँ सानो कुरामा उहाँहरूको झगडा भयो अनि हामीले पनि उहाँलाई छोडिदिउँ भन्नुभएको छ। हामीसँग अनौपचारिक कुराकानीमा
यस्तो छ, मैले नगर प्रमुखज्यूलाई बोकेको भन्दा पनि नगर प्रमुखज्यूका सही र राम्रा कामहरूलाई समर्थन हिजो पनि गरेँ, आज पनि सुन्नु सुन्नु सुन्नु, हिजो पनि गरेँ, आज पनि गर्छु र भोलि पनि गर्छु।
धेरै कुरामा आँखा चिम गर्नुभएको थियो भन्ने
राम्रा कुराहरूलाई, नियम कानुनभित्र रहेका प्रक्रिया पुगेका सबै कुराहरूलाई मैले साथ र सहयोग र समर्थन गर्दै जान्छु। त्योभन्दा बाहिर कुराहरूलाई आलोचना गर्दा उहाँको विरोधी देख्नेहरू, उहाँले उहाँका विरोध गरेको ठान्नेहरूलाई मैले भन्नु केही छैन। र मैले आज पनि त्यो, भोलि पनि त्यो, हिजो पनि त्यही गर्थेँ। मैले इन्टरनल हिजो अलि बढी नजिक बसेर उहाँलाई त्यो सुझाव दिन्थेँ, उहाँले सुन्नुहुन्थ्यो सुन्नुहुन्थ्यो, उहाँको कुरा तपाईँले बुझ्ने कुरो भइगयो। तर अब चाहिँ मैले उहाँले जहाँ गल्ती गर्नुहुन्छ त्यहीँनिर मैले चाहिँ नि सुझाव दिन्छु।
धरान 16को छलफलमा त हजुरको पनि उपस्थिति थियो नि।
बिग्रेको केही छैन। धरान 16 चौकीको सवालमा म उपस्थित थियो, ग्याबिङ वालमा म गइनँ, म जान जरुरी पनि ठानिनँ मैले।
हजुर साथीहरू केही छ?
अनि अब यो सकौँ होला
सकौँ अरू केही थप, अरू केही समसामयिक विषयहरू के अरू?
उपमेयरजी, अब एउटा चाहिँ मैले सोधेँ, जस्तै यो अहिले 48वटा फाइल भन्नुभयो,
45वटा।
45वटा है तपाईँलाई लानु न, यो तपाईँलाई दिने फोटोकपी गरेर।
45वटा, यो 45वटा फाइलको अब जुन अहिले चाहिँ शीर्ष वाइज यहाँले प्रस्तुत गर्नुभयो, अब यो निकास हुँदैन त यो बजेट चाहिँ
यो बजेट अहिले निकास हुँदैन, दुःख पाउँछन् हुन त।
जस हुनु चाहिँ हुन्छ तर
अब बजेट बनि नसकेको कारणले गर्दाखेरि दायित्वमा सार्ने सम्भावना चाहिँ बाटो चाहिँ अप्सन चाहिँ छ, त्यो चाहिँ हामी सबै सल्लाह अप्सनमा सार्न सकिन्छ।
छ,
तर यसको जिम्मा र दायित्व त लिनु पऱ्यो नि पहिले, कसको गल्ती हो?
तर यस्तै भयो भने सङ्घीय बजेट चाहिँ हुँदैन थियो।
सङ्घीय बजेट त फर्केर जान्थ्यो, हामीले तिर्नु पर्थ्यो नगरपालिकाले,
भनेपछि यो चाहिँ अब दुःख चाहिँ पाउने भयो उपभोक्ताले, होइन?
दुःख नागरिक दुःख पायो नि त।
3-4 महिना दुःख पाइने भयो।
अब कति महिना त्यो पैसा ननिक्लिन्जेलसम्म दुःख पाउनुहुन्छ।
केही छ अरू?
अरू थप
र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई
अब हाम्रो अहिले
ए बिपीको बारेमा पनि भन्नु क्या हो
अथवा यो अलिकति भनिदिनुहोस् न, हो यो अहिले जुन चाहिँ यो चर्किरहेको कुरा छ होइन बिपीको
यो है। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्य बिमा बोर्डले जुन पत्र पठाएर धराने जनताको बाँच्न पाउने अधिकार, स्वास्थ्य सम्बन्धी हक जुन खोज्ने काम गरेको छ, एकदम दुःखद छ। सो निर्णयलाई स्वास्थ्य बिमा बोर्डले तुरुन्त फिर्ता लिएर धरानको हकमा नयाँ निर्णय गर्नुपर्छ। बिमित धरानका नागरिकहरूले स्वास्थ्य उपचार पाउने वातावरण सिर्जना गर्नुपर्छ। यसका निम्ति स्वास्थ्य मन्त्रीज्यू पनि जिम्मेदार हुनुहुन्छ। यस्तै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसलाई तुरुन्त इनिसिएसन लिएर निर्देशन दिनुपर्छ भन्ने हामीलाई लागेको छ। यसका निम्ति हाम्रो तहबाट, हाम्रो तर्फबाट पनि पहल र पहल कदमीहरू हामीले गरिरहेका छौँ। र यसका निम्ति अब नागरिक स्तरबाट, धरानको आम नागरिक स्तरबाट पनि आवाजहरू व्यापक उठिरहेको छ। हामी पनि सडकमा छौँ, सरकार भए पनि हामी सडकमा छौँ। हामीभन्दा माथिकालाई त हामीले सडकबाटै आह्वान गर्नुपर्ने स्थिति आयो। फोनफान र आधिकारिक पत्रहरूले काम नकाटेको कारणले गर्दाखेरि अब त्यो स्थिति आइरहेको छ।
यो निर्णय सचिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
उपमेयरज्यू, यही सन्दर्भमा नि अब नगर अस्पताल अथवा आधारभूत स्वास्थ्य केन्द्र छैन धरानमा होइन,
हो, यो कुरो चाहिँ दुःखद कुरो हो।
त्यही त,
हामी नारा चर्को लाउँछौँ, कुरा ठुलो गर्छौँ होइन, अब विकास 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 भन्छौँ। हामीले नगर अस्पताल बनाएका रहेनछौँ नि त होइन,
अथवा आधारभूत स्वास्थ्य केन्द्र पनि।
वडामा पनि त आधारभूत अस्पतालहरू छैन क्या
यो आधारभूत स्वास्थ्य केन्द्र बनाएका रहेनछौँ नि त भन्ने प्रश्न पनि उठेको छ। यसलाई हामीले स्वीकार्नुपर्छ, यसलाई स्वीकार्नु, यो कमजोरीलाई त आम नेतृत्वले स्वीकार्नु त पऱ्यो। मैले ठिक गरेको छु, अरूले मात्रै बेठिक गरे भनेर औँल्याउनु गलत हुन्छ। त्यो हामीले हाम्रो स्तरको हामीले गर्नुपर्ने जिम्मेदारी र निर्वाह गर्नुपर्ने भूमिका त गरेका थिएन रहेछौँ नि त। तर त्यो भएर धरानको बाँच्न पाउने अधिकार, धरानको आम नागरिकको बाँच्न पाउने अधिकारलाई स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य बिमा बोर्डले खोज्न पाउँदैन।
अब यही सन्दर्भमा चाहिँ सरकारले कम्तीमा पनि एउटा स्थानीय तहमा एउटा आधारभूत स्वास्थ्य केन्द्र चाहिँ बनोस् भन्ने
म त्यही चाहन्छु।
नगर अस्पताल।
इन्टेन्सन हो यो भन्ने खालको चाहिँ
ए त्यो प्रेसर क्रिएट प्रेसर दिने चाहिँ गरेको भन्ने छ, त्यो चाहिँ गलत हो होइन, त्यो चाहिँ गलत हो होइन, त्यसो गर्न पाइँदैन नि त होइन।
भन्ने छ।
अब
होइन, यहाँहरूले पनि
घाँटीमा चाहिँ दाम्लो झुन्ड्याएर तेरो एकछिन मर्छ कि बाँच्छ टेस्ट गरेको भनेर गर्नु भएन नि त।
उपमेयरज्यू, होइन उपमेयरज्यू, जस्तो वडामा नगरले पनि त्यो वडा वडामा चाहिँ आधारभूत अस्पतालहरू चाहिँ खडा गर्न सक्छ नि त।
पासोलाई त मरेन भने के
त्यो गर्यो भने चाहिँ यो बिमाको लागि एकदम सहज हुन्छ भन्ने छ क्या।
ठिक होइन। हामीले नगरपालिकाबाट हामीले खेल्नुपर्ने भूमिका र नगरपालिकाको दायित्वको बारेमा बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। नागरिकको बाँच्न पाउने अधिकार वा स्वास्थ्य अधिकार चाहिँ स्वास्थ्य बिमा बोर्ड र स्वास्थ्य मन्त्रालयले खोज्न, नेपाल सरकारले खोज्न पाउँदैन। यो तुरुन्तै यो निर्णय फिर्ता गर्नुपर्छ। कुरा यति गर्नुहोस्।
अब नगर अस्पताल अथवा आधारभूत स्वास्थ्य केन्द्र बनाउनेतर्फ पनि हाम्रो केही
त्यो त अनिवार्य दायित्व र जिम्मेदारी हो नगरको। तर हाम्रो आँगनमै यति ठुलो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हाम्रो साथमा भएपछि अलिकति हामीले पनि हेलचेक्र्याइँ चाहिँ गरेकै हो कि जस्तो हाम्रो लाग्छ। त्यो चाहिँ हेर्नुहोस्, किन यहीँ आँगनमै छ, अब स्वास्थ्यमा उपचार पाइहालिन्छ, सेवा प्रवाहमा स्थानीय भएकोले अलिक बढी सेवा सुविधा धरानका नागरिकले पाइएकै छ भनेर अलिकति चाहिँ नि यहाँको नेतृत्व, यहाँको आम नागरिकको पनि त्यो ध्यान चासो जोडबल नभएको कारणले गर्दाखेरि समस्या पैदा भएको यो पनि हो एउटा कारण त।
बीपी प्रतिष्ठानको अघि छलफल थियो, त्यहाँ भनाइ उहाँहरूको के थियो भने कम्तीमा पनि जस्तो यहाँ टाउको दुख्यो अथवा प्रेसर सुगर के भयो, यहाँ बिपीमै आउने बिरामीको चाप बढी भइरहेछ, हामी अलिक क्रिटिकल केसहरूमा फोकस हाम्रो अलिक भइरहेको छैन। यदि आधारभूत स्वास्थ्य केन्द्र अथवा सिटी हस्पिटल भयो भने त्यतै उहाँहरू इङ्गेज हुन्छ, हामी अलिक जटिल खालको रोगहरूमा अथवा बिरामीहरूलाई चाहिँ ध्यान दिन पाउँथ्यौँ भन्ने उहाँहरूको पनि त्यो खालको स्वार्थ रहेछ।
अब यस्तो छ, सामान्य त कुरो उहाँहरूको कुरा पनि ठिक होला होइन। अब सबै मान्छेहरू टाउको जाँच्न के अरे टाउको ज्वरो नाप्न मात्रै जाँदैनन्, समस्या परेको नागरिकको हकमा चाहिँ समस्या आउने हो। यहाँ हामीले ज्वरो त अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नगइकन थुप्रै मेडिकलहरू घर घरमा छ नि होइन। यति ठुलो सहरमा मेडिकलै मेडिकल चेक गर्न सकिन्छ। त्यो सामान्य कुरोमा चाहिँ तर त्यो उहाँले उठाउनु भयो। अब धरानको नागरिक भएर चाह पनि होइन, धरानको नागरिक सिकिस्त बिरामी हुँदा उपचार गर्नुपर्ने, हस्पिटलै जानुपर्ने अवस्थामा चाहिँ बीपी कोइरालाबाट पाउने सेवा सुविधाबाट वञ्चित हुनु हुँदैन। अब ज्वरो नाप्ने त गएर चाहिँ नि मेडिकलमै नापिहाल्छ नि, त्यो उहाँहरूले अलिअलि त्यो सेटायर गर्नु खोजेको होला गर्न चाहिँ होइन।
होइन, त्यो बिमाको सेवा पाउने कुरा रहेछ।
त्यो अनि कहिले यस्तो छ, अहिले एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि बिमा सम्बन्धी सेवा उपयोग चाहिँ अलिकति दुरुपयोग पनि भइरहेको छ, यसप्रति सचेत हुनुपर्छ।
प्रथम
टाउको नदेखि टाउको सबै हलबडी चेक गरेर जाने, वर्षमा दुईचोटि हलबडी चेक गरेर के काम होइन।
के गर्न जाने,
मान्छेले कहिलेकाहीँ जस्तै मैले बिमा गरेको छु, म बिरामी भइनँ र मैले जम्मा गरेको बिमा पैसाले अर्कोको उपचार हुन्छ भन्ने कुरो ख्याल गर्नु पऱ्यो के। अहिले हाम्रो चाहिँ मानसिकता कतातिर जाँदैछ भन्दाखेरि हामीले 3500को बिमा गरेकै छ, त्यो पैसा असुल्नुपर्छ भने एकैचोटि हानिदिने हो, अझ सरकारले पनि लोड होस् न, 5जना भनेकै छ 5जनै गरिदिउँ भन्ने हिसाबबाट जान्छ हेर्नुहोस् होइन।
पैसा असुल गर्ने।
त्यसो गर्दा राज्यलाई व्यवहार पर्छ भन्ने कुरो चाहिँ साथीहरूले बुझ्दैनन्। त्यो आफ्नो पीडासहित अर्को पीडा पनि बुझिदिनु पऱ्यो। राज्यको दायित्व हो भन्ने नामबाट त्यो दुरुपयोग भएको कारणले गर्दा पनि अलिअलि यो चाहिँ घाने घुने चलिरहेछ। कहिलेकाहीँ अब त्यो बिमा पनि के के औषधि दिने, के के उपचार गर्ने नगर्ने भन्ने बहस चल्नुको कारण पनि यही कारणले होला क्या। नभए भने सिकिस्त बिरामी भयो, म दुर्घटना भने म गएँ होइन, अन्जान घरबाट लडेँ होइन, म गरिब छु, मसँग पैसा छैन भने मैले त्यो बिमा गरे बापत म त 1 लाख बराबरको छुट त पाउँछु नि त, मेरो नानी हुन्छ। कहिले हिँड्दै जाँदा चाहिँ नि दुर्घटना परिन्छ, कहिले घाँस काट्दा लडिन्छ, कहिले चाहिँ नि के के हुन्छ होइन, त्यस्तोको लागि चाहिँ हो कि यो। कहिले काम गर्दै लडिन्छ हेर्नुहोस्, हो त्यसको लागि चाहिँ हो। अब यहाँ अलिकति यसलाई दुरुपयोग गर्न खोजेका छन्, त्यो चाहिँ सोच्नुपर्छ हामी आम नागरिकले पनि। पाएँ भन्दा चाहिँ नि सबै गरिहाल्नु हुँदैन।
जस्तै यो नगरमा भएको आधारभूत स्वास्थ्य केन्द्रहरूले चाहिँ रेफर गर्यो भने चाहिँ हुने हो कि के रहेछ यो? मैले अलिकति
अब अहिले राज्यको मातहतमा रहेको आधारभूत
जस्तै स्वास्थ्य धरानमा छ नि त, 16मा छ, 14मा छ, 13मा छ,
अब त्यो होइन, त्यो स्तरकोलाई उसले स्वीकारेन नि त, नस्वीकारेको त्यो कारणले त समस्या हो।
ए त्यो नहुने।
नभए त हाम्रो चाहिँ अब त्यो स्तरको नस्वीकारेको कारणले गर्दाखेरि हाम्रो पनि छ नि स्वास्थ्य चौकीहरू छन् त, नगर होटेलले दिएको पनि मान्यता भइहाल्छ नि अब चाहिँ होइन।
त्यसो भए त हामी बरा क्षेत्र गएर गर्नुपर्ने रहेछ, योबाट पनि भएन।
तर उनले चाहिँ नि त्यो नतोक्नु भनेको चाहिँ अब नगर स्तरको नगर अस्पताल खडाबाट आएको सिफारिस मात्रै मान्ने जस्तो उनको जुन कुरा आइसकेपछि त्यो त अब हामीसँग छैन। चौकीबाट दिएको मान्ने भए हुन्थ्यो नि त, हामीले स्वास्थ्य चौकीले सिफारिस गर्दा हुन्छ भने गरिदिउँ न होइन। अब फेरि चाहिँ कस्तो हुन्छ भने त्यो विपदको बेला चाहिने चिज हो नि त त्यो त होइन। म यति कुरा राखौँ अहिले। हस्, thank you, हस्, धन्यवाद।
हस्।